नमस्कार, म टेकराज भट्ट। शिक्षाका हरेक सवालहरूमा सरोकारवालाको सहभागिता सहितको प्रस्तुति कार्यक्रम एजुकेसन फोरममा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यालय शिक्षामा नेपाली विषयको महत्त्व एकदमै धेरै छ र विद्यालय तहको प्रारम्भिक कक्षादेखि यस विषयलाई व्यवहारिक रूपमा अनि परिवर्तित सन्दर्भ र सामाजिक मूल्य मान्यता तथा न्यूनतम विषयगत ज्ञानलाई विद्यार्थीहरूमा जाग्नु अनि शिक्षकले विद्यार्थीहरूमा त्यो किसिमको उत्प्रेरणा जगाइदिनु अनिवार्य हुन्छ। र त्यो पाठ्यक्रमको सही अभ्यास नभइदिँदा नेपाली विषय त हो भन्ने कमजोर मानसिकता भएका नेपाली विषय पढाउने शिक्षकहरूले गर्दाखेरि यसमा विद्यार्थीहरूमा अपेक्षित उपलब्धि हासिल गर्न सकिँदैन। र यो भनिरहँदा सत्य कुरा यही हो, फरक पर्दैन। आजको कार्यक्रममा हामी खास गरी नेपाली विषय शिक्षण गर्ने शिक्षकहरूले विद्यार्थीहरूमा नेपाली साहित्यको विकासमा कसरी सहयोग गर्दैछन् र विद्यार्थीहरूमा नेपाली विषयप्रति तृष्णा कसरी जगाउँदैछन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ त्रिनगर माध्यमिक विद्यालयका हेमराज जोशी सर, अनि यसै गरी शारदा विद्यानिकेतन तारानगरका तीर्थराज अवस्थी, अनि उहाँ इस्टुका कैलाली अध्यक्ष पनि हुनुहुन्छ, र एरिस्टो इङ्ग्लिस बोर्डिङ स्कुल धनगढीका तीर्थराज भट्ट, यसै गरी सैनिक आवासीय महाविद्यालय तेघरी कैलालीका हर्कबहादुर बोहरा र सँगसँगै अक्सफोर्ड माध्यमिक विद्यालय बोरडानीका तोयनाथ भट्ट अनि हिलवर्ड इङ्ग्लिस बोर्डिङ स्कुल बुद्धमार्गका शिवराज जोशी। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रममा पहिलो प्रश्न म विगत लामो समयदेखि त्रिनगर माविमा अनि यो विषयसँग जोडिनु भएको हेमराज जोशी सरलाई प्रश्न गर्छु, साँच्चीकै नेपाली विषय शिक्षण गाह्रो नै हो त?
शिक्षण गाह्रो होइन सर, किनभने सुरुमा नेपाली भाषा हामी मध्ये धेरैजसोको पहिलो भाषा हो। यति भएर पनि नेपाली विषय शिक्षण गाह्रो जहाँसम्म मेरो कुरा छ, म सुरुदेखि नै नेपाली भाषाप्रति अनुरागी नै थिएँ र मैले आइएससी गरेको, तर त्यसपछि म आफ्नो त्यो फ्याकल्टी नै बदलेर आर्ट्सतिर गएँ र नेपाली विषय मेजर लिएर मैले ब्याचलरदेखि मास्टर लेभलसम्म पास पनि गरेँ। र यो नेपाली भाषाप्रति सुरुमा सकारात्मक धारणा राख्नुपर्छ। हजुरले भने जस्तै कैयौँ ठाउँमा स्कुलमा नेपाली विषयको क्लास खाली हुँदाखेरि, टिचर नहुँदाखेरि हेड सरले कतै कसैलाई अर्को विषयको शिक्षकलाई, सर एकचोटि त्यो क्लासमा गएर नेपाली विषयको क्लास खाली छ पढाइदिनुहोस् न भन्ने गरेका कुराहरू पनि कता कता सुनिन्छन्। तर त्यो मलाई लाग्छ एक किसिमको खेलाँची हो, किनभने भाषा भनेको हाम्रो ठुलो सम्पत्ति हो। एउटा मैले कुन कविको कविता पनि पढेको थिएँ, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै। भाषा बिगार्नु हुँदैन। हाम्रो देशमा भाषाप्रति खेलाँची भइराखेको छ। बिचमा केही वर्ष अगाडि भाषामा विवाद पनि आएको थियो, अहिले त्यो विवाद शान्त भयो। जबसम्म हामी हाम्रो भाषा नेपाली भाषा शुद्ध गरी बोल्न र लेख्न सक्दैनौँ तबसम्म हाम्रो यो भाषारूपी सम्पत्तिमा हामीले खेलबाड गरेको ठहरिन्छ। सबभन्दा पहिलो कुरा इच्छा शक्ति हो। हामी नेपाली भाषालाई राम्रो बनाऊँ, यो त हाम्रो धेरैजसोको पहिलो भाषा हो भन्ने किसिमले बुझेर पनि त्यतातिर हामी कतै ध्यान नदिएर हाम्रो भाषा कमजोर भएको हो। अङ्ग्रेजीतिर बढी लगाव, अर्को भाषातिर लगाव र बिचमा अङ्ग्रेजीका शब्दहरू नघुसाई नछाड्ने एक हाम्रो सोच, त्यो गरेर हामी ठुलो हुँदैनौँ। हाम्रो भाषालाई हामी जीवन्त राखौँ न र शिक्षण गाह्रो हुँदैन। पहिला शिक्षकले मेहनत गरेर आफूले कुन दिन कुन क्लासमा कुन विषयवस्तु कुन पाठ्यवस्तु कुन उद्देश्यको लागि सहजीकरण गर्ने हो, अहिले त सहजकर्ताको रूपमा शिक्षक चिनिएको छ, त्यसको स्किम रचेर गएपछि उपलब्धि विद्यार्थीले त्यसबाट हासिल गर्ने के हुन् भन्नेसम्मको कुरा सबै स्किम रचेर गयो भने र थोरै बोले पुग्छ, धेरै बोल्नु जरुरी हुँदैन। थोरैमा धेरै अर्थ आउने गरी त्यसरी यदि शिक्षक प्रस्तुत भयो भने र विभिन्न किसिमका यो व्याकरणै सिकाउँदाखेरि पनि विभिन्न किसिमका कथाका माध्यमले, कविताका माध्यमले, गीतका माध्यमले यो किसिमबाट यदि प्रस्तुति गर्यो भने विद्यार्थीहरू एकदम रुचिका साथमा सिक्न पाउँछन्। त्यो क्लास रमाइलो मान्छन् उनीहरू, नत्र बोर फिलिङ पनि हुन्छ। थोरै विद्यार्थी फेरि नेपाली भाषा दोस्रो भाषा भएका विद्यार्थीहरू पनि मैले त मेरो विषयमा धेरै राम्रो पनि पाएको छु। एक्सेप्सनल केस होला, धेरैजसो त्यस्तो अप्ठ्यारो मान्ने किसिमका अझै छन्। अब नेपाली तर वास्तवमा भन्नुपर्दा गाह्रो त हुँदै होइन, किनकि आफ्नो भाषा त गाह्रो छ भने अर्को भाषाको झन् के होला, र मलाई त्यति गाह्रो होला जस्तो लाग्दैन।
यो विषय शिक्षण गर्दाखेरि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू त आए, अनि हामीले व्यवहारिक अभ्यास चाहिँ के गर्छौँ?
व्यावहारिक अभ्यास त गराउनुपर्छ। अभ्यास गरेरै हुन्छ। बिना अभ्यास नियमहरूको कुरो मात्रै गरेर खास उपलब्धि हुँदैन। नियम भनेको एउटा सैद्धान्तिक कुरा हो, अभ्यास प्र्याक्टिकल हो। प्र्याक्टिकल गरेर नै मान्छे निपुण हुन्छ। उही practice makes a man perfect भनेर भनिए जस्तै अभ्यासै गराउने हो। अभ्यास बढीभन्दा बढी विद्यार्थीहरूलाई अभ्यास गराउने, अभ्यास छलफलमा लैजाने, विद्यार्थीका समूह बनाएर समूह समूहमा अभ्यास गराउने, आफू सहजकर्ताको रूपमा प्रस्तुत हुने। उनीहरूको जो कसिएको गाँठो हो, त्यो गाँठो मानौँ कसिएको कसियै रह्यो भने त्यसलाई अलिकति खुकुलो पारिदिने, ए यस्तो रहेछ भन्ने होस् र अभ्यासमुखी नै हो हुनुपर्ने। नियमहरू मात्रै, नियमहरू त एकातिर छन् छन त, र नियमहरूले पुग्दैन। उदाहरणहरू प्रस्तुत गर्ने, उदाहरणबाटै परिभाषासम्म पनि पुग्ने, परिभाषाबाट जो पुरानो परिपाटी थियो हजुरको, परिभाषाबाट उदाहरणतिर जाने परिपाटीले त राम्रो हुँदैन, त्यसबाट त्यति त्यो रुचिपूर्ण पनि हुँदैन, सिकाइ पनि दह्रो हुँदैन। उदाहरणबाट परिभाषातिर जाने अहिलेको खास त्यस्तो गर्दाखेरि म त्यो किसिमबाट जान्छु।
शिक्षण विधिमा नयाँ विधि अपनाउनुपर्छ।
हजुर।
जस्तो यहाँ आज जमात चाहिँ विशेष गरी नेपाली विषय नै शिक्षण गर्ने शिक्षकहरूको छ, अनि केही लामो समयदेखि यही विषयमा पोख्त हुनुहुन्छ, केही आफूलाई पोख्त बनाउने प्रयासमा हुनुहुन्छ र यही बिचमा तीर्थ राज भट्ट हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, नेपाली शिक्षण कसरी भइरहेको छ जस्तो लाग्छ? तपाईँले निजी विद्यालयमा पढाउनुहुन्छ, के लाग्छ तपाईँलाई?
नेपाली भाषा आफैमा महत्त्वपूर्ण हो। भाषा जुनसुकै पनि महत्त्व हो। नेपाली भाषा मात्र नभइकन हरेक मान्छेले भाषाबाट नै आफ्नो विचार आदान प्रदान गर्दछ, विचार सम्प्रेषण गर्दछ। मलाई के लाग्छ भने मानिस खानाले जति बाँच्छ त्योभन्दा बढी भाषाले बाँच्छ। खानको लागि उसले गर्ने सूचनाहरू केबाट सम्प्रेषित हुन्छन् भन्दाखेरि भाषाबाट हुन्छन्। त्यसकारण मान्छे खानाले भन्दा बढी भाषाले बाँच्दछ र भाषा आफैमा महत्त्वपूर्ण कुरा हो। नेपाली भाषाको शिक्षणको सन्दर्भको कुराहरू जुन छन्, नेपाली भाषाको शिक्षणको सन्दर्भमा हामीले भाषिक सिपको शिक्षण गर्ने हो। बोलाइ, पढाइ, लेखाइ, हैन, यी सुनाइ, यी प्रकारका भाषिक सिपहरूको शिक्षण गर्नुपर्छ। भाषिक सिपहरूको शिक्षण गर्नको निमित्त नेपाली साहित्यका तमाम विधाहरूलाई पनि निकटतम राखेर गर्न सकिन्छ। समाज सापेक्ष अन्य विभिन्न कुराहरू छन् तिनलाई राखेर गर्न सकिन्छ। जहाँसम्म छ नेपाली भाषाको शिक्षण कसरी गराइरहनु भएको छ भन्ने सन्दर्भमा चाहिँ नेपाली पाठ्यक्रम अथवा माध्यमिक तहको पाठ्यक्रम जुन तरिकाले निर्देशित गरिएको छ त्यो पाठ्यक्रमको जगलाई नै टेकेर हामीले शिक्षण गर्ने प्रयत्न गरिरहेका छौँ।
यहाँ सैनिक आवासीय महाविद्यालय त्योघरीमा अध्यापन गर्नुहुने, नेपाली विषय अध्यापन गर्नुहुने हर्कबहादुर बोहरा हुनुहुन्छ। जस्तो भनिन्छ यी आवासीय विद्यालयहरूमा विशेष गरी अङ्ग्रेजी माध्यमको हाबी हुन्छ र विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यममै पोख्त बनाउने एउटा प्रयास गरिन्छ। तपाईँले चाहिँ यो व्यवहारिक प्रयासलाई कसरी लग्नुहुन्छ? नेपाली शिक्षण गर्नुहुन्छ, कतिको साह्रो गाह्रो हुन्छ?
वर्तमान समयमा अङ्ग्रेजी माध्यमका विभिन्न विद्यालय खोल्नुले गर्दाखेरि नेपाली भाषा शिक्षणमा केही व्यवधानहरू स्थापना भएका छन्, केही व्यवधानहरू उत्पन्न भएका छन्। र पनि त्यसका बावजुद मलाई लाग्छ नेपाली भाषा शिक्षण त्यति कठिन होइन, जति कठिन भनेर के अरे चर्चा परिचर्चा गरिएको छ त्यस्तो होइन। नेपाली भाषा यहाँ कुरो आइसकेको छ, भाषा विचार विनिमयको माध्यम हो, भाषा बिना मान्छे बाँच्न सक्दैन। भाषा शिक्षण एउटा रहरको शिक्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। भाषा शिक्षण, त्यसमा व्याकरण, व्याकरण भनेको अब अहिलेका नयाँ शिक्षण विधिहरू जस्तो शिक्षण विधि आगमन र निगमन विधि हुन्छन्। प्राचीनकालीन निगमन विधि नभएर आगमन विधिमा जानुपर्छ। र जुन सरले मलाई आवासीय विद्यालयको कुरा गर्नुभयो, आवासीय विद्यालयमा विद्यार्थीहरू बस्दा अवश्य पनि एक प्रकारको शिक्षणमा बढी समय खर्च हुन्छ र त्यसमा पनि सैनिक आवासीय महाविद्यालयको सन्दर्भमा त्यहाँ अङ्ग्रेजी भन्दा नेपालीमा विद्यार्थीहरू कमजोर अवश्य छन्। अङ्ग्रेजी बोलभन्दा विद्यार्थीले घन्टौँ बोल्न सक्छन्, त्रुटि पनि हुँदैन, व्याकरणगत त्रुटि केही रहला र पनि जति नेपालीमा त्रुटि हुन्छ त्यति अङ्ग्रेजीमा त्रुटि हुँदैन। किनभने तिनीहरूले नर्सरी, एलकेजी, युकेजीदेखि सबै अङ्ग्रेजी माध्यमद्वारा पढेका छन्, नेपाली एउटा विषय मात्र पढेका छन्। जसरी सरकारी स्कुलमा सबै माध्यम नेपाली हुन्छ, एउटा अङ्ग्रेजी हुन्छ, अङ्ग्रेजी गाह्रो हुन्छ। तर अङ्ग्रेजी माध्यमका विद्यालयमा एउटा मात्रै के अरे नेपाली विषय भएको हुनाले विद्यार्थीहरूलाई चुनौती छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एसईको रिजल्ट 65, 70, 60 विद्यार्थी मात्रै ए प्लस आयो भन्ने सुनिन्छ। त्यसैले ए प्लस ल्याउन अवश्य गाह्रो गाह्रो। र अर्को सन्दर्भमा कस्तो भने नेपाली विषय जो व्याकरणको कुरा छ, एउटा त्यसमा के अरे एउटा कुशल ड्राइभरले जस्तो कच्ची सडकमा गाडी चलाउँदा अत्यन्तै संवेदनशील हुनुपर्छ, अन्यथा त्यो गाडी दुर्घटना हुन्छ। त्यस्तै नेपाली भाषा लेख्दा अत्यन्तै संवेदनशील हुनुपर्छ, किनभने नत्र त्यो दुर्घटित हुन्छ। एउटा लेख्न खोजेको कुरा त्यही ह्रस्व दीर्घ अथवा इकार उकार अर्को लगाइदिँदाखेरि त्यो अर्को अर्थ लाग्छ, भन्न खोजेको र लेख्न खोजेको कुराको अनर्थ लाग्न सक्छ। त्यसकारण विद्यार्थीलाई पढाइरहँदा अङ्ग्रेजी भाषाले नेपाली भाषालाई अवश्य मिचेको जस्तो मलाई महसुस हुन्छ।
सँगै यहाँ अक्सफोर्ड माध्यमिक विद्यालय बोरडाँडीमा शिक्षण गर्नुहुने तोयनाथजी हुनुहुन्छ। तपाईँले शिक्षण गरिरहँदाखेरि विद्यार्थीहरूमा नेपाली साहित्य अनि नेपाली भाषाप्रतिको एउटा जागरण चाहिँ कतिको पाउनुहुन्छ?
धन्यवाद। मैले अहिले वर्तमान समयमा जो नेपाली भाषाको शिक्षण गराइरहेको छु, नेपाली विषय पढाइरहेको छु, विद्यार्थीहरूमा जो नेपाली विषयप्रति हुनुपर्ने माया थियो त्यति प्रेम माया छैन जस्तो लाग्छ। किनभने अब निजी विद्यालय हुन्, निजी विद्यालयमा के हुन्छ त भन्दाखेरि पुरै इङ्ग्लिस नै बोल्नुपर्छ। अझै भन्नुपर्दाखेरि निजी विद्यालयको मान्यता, निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले अङ्ग्रेजीमै हिँड्नुपर्छ, अङ्ग्रेजीमै बस्नुपर्छ, अङ्ग्रेजीमै खानुपर्छ भन्ने यो सोच, यसको मान्यता विकास भएको छ। त्यसैले अब नेपाली साहित्यलाई पढाउँदाखेरि, अध्यापन गराउँदाखेरि मैले हेरिरहेको केही विद्यार्थीहरू चाहना भएका, इच्छा भएका विद्यार्थीहरू अलिकति त्यसमा अग्रसर हुन्छन्, जागरुक हुन्छन् र उनीहरूले पनि केही लेख्न सक्छन् भन्ने मैले देखेको छु। नत्र जो अङ्ग्रेजीले नै अहिले नेपाली भाषालाई चेपिरहेको अवस्था छ, यसमा चाहिँ निजी विद्यालयका विद्यार्थीहरूले त्यो आफ्नो मान्यता जो सोच छ नेपाली विषयप्रति, नेपाली साहित्यप्रति, त्यसलाई अलिकति मध्यनजर नगरे जस्तो चाहिँ लाग्छ।
जस्तो तपाईँले विद्यार्थीहरूमा साहित्यको विकास गर्न पर्यो अथवा साहित्यकै विधाहरू त्यहाँ पढाउनु पर्नेछ, विद्यार्थीलाई सृजनशील बनाउनु पर्नेछ, त्यसका लागि चाहिँ कस्ता प्रयासहरू गर्नुहुन्छ?
त्यसको लागि मैले अवश्य नै प्रयासहरू गरेकै हुन्छु। म प्रत्येक जसो निजी विद्यालयहरूमा हप्ताको एकचोटि कार्यक्रमहरू गरिएका हुन्छन्, त्यसको लागि पनि मैले बढीभन्दा बढी विद्यार्थीहरूलाई साहित्यप्रति नै किताबलाई केन्द्रित नभएर उनीहरूलाई बाहिरी क्रियाकलापहरू साहित्यका अनेक विधाहरूसँग आबद्ध गराएर तिनै विषयहरूमा उनीहरूलाई अभ्यास गराउँछु। र यति अभ्यास गराउँदा गराउँदै पनि अझै पनि विद्यार्थीहरूलाई काहीँ कतै उनीहरू छुटे कि जस्तो लाग्छ। यो हुनुको कारण चाहिँ प्रमुख जो हाम्रो अङ्ग्रेजी बोलचाल, अङ्ग्रेजी भाषा छ, यसले नै अलिकति अप्ठ्यारो गरिरहेको जस्तो लाग्छ। तापनि विद्यार्थीहरू साहित्यमा जुन साहित्यिक सिर्जनाहरू हुन्छन् यसमा चाहिँ अलिकति अग्रसर भए जस्तो पनि देख्छु।
हिलवर्ड इङ्ग्लिस बोर्डिङ स्कुलमा शिक्षण गर्नुहुन्छ शिवराजजी, तपाईँलाई चाहिँ के लाग्छ, शिक्षकले एउटा कुशल शिक्षकको भूमिका विद्यार्थीमा नेपाली भाषाप्रतिको तृष्णा जगाउनका लागि कस्तो हुन्छ त्यो शिक्षकको भूमिका?
यो सबैभन्दा पहिला म भाषा भन्ने बित्तिकै यो आफैमा एकदमै गहकिलो शब्द छ, हैन। अब नेपाली भाषाको विषयलाई हेर्दाखेरि म त धेरै साह्रै यो सम्बन्धी अलिकति चिन्तित पनि छु। किन भन्नुहुन्छ भने चाहिँ यो निजी विद्यालयमा पढाउँदा यो शिक्षण गर्दाखेरि तपाईँको 11वटा विषयहरू चाहिँ तपाईँको इङ्ग्लिसमा हुन्छन्, एउटा नेपालीमा हुन्छ। मेन कारण भनेको सबैभन्दा पिछडिएको, यसलाई पछाडि पारेको भनेको एउटा यो कारणले गर्दाखेरि पनि हो। एकै विषय छ, त्यसैमा पनि तपाईँको इङ्ग्लिस अघि सरहरूले नै भनिसक्नुभयो, मैले फेरि त्यसलाई दोहोऱ्याउन चाहन्छु। इङ्ग्लिस बोल्नुपर्ने, इङ्ग्लिसका माध्यमले पुरै इङ्ग्लिस मिडियम बनाउनु पर्ने, अनि त्यसमा चाहिँ एउटै विषय चाहिँ तपाईँको नेपाली राखेको छ, हैन। यसले गर्दाखेरि नि भाषालाई चाहिँ अलिकति चेपेको छ कि त भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि तपाईँको भाषाका विषयहरू सबै इङ्ग्लिस भाषामा छन् भनेपछि एउटै विषय नेपालीमा भयो, त्यसैमा पनि प्रत्येक शुक्रबार शुक्रबारमा चाहिँ गर्ने जुन अतिरिक्त क्रियाकलापहरू छन् तिनीहरूमा पनि भाषा कुन प्रयोग गर्नुपर्ने भन्दाखेरि नेपाली भाषाको त्यहाँ चाहिँ कुनै ठाउँ नै रहँदैन। त्यहाँ सबै इङ्ग्लिस मिडियममै इङ्ग्लिसमा चाहिँ सबै सञ्चालन गर्नुपर्ने, इङ्ग्लिसमा नै तपाईँको भनौँ न कार्यक्रमहरू गर्नुपर्ने, त्यो अवस्थाले गर्दाखेरि पनि नेपाली भाषाको अलिकति नेपाली भाषालाई उता अलिक पछाडि धकेलिएको छ। धेरै समस्याहरू छन् तपाईँको, जसै माध्यमिक लेभलका भनौँ न यी अहिले खास गरी निर्देश गरिएको माध्यमिक लेभलको पाठ्यक्रममा पनि अब भाषाका चारवटा सिपहरू स्पष्ट रूपमा हामीले चाहिँ भाषाका चारवटै सिपहरूलाई हामीले लागू गर्ने हो भनेपछि विद्यार्थीहरूमा अलिकति यो भाषालाई सुधार्न सकिन्छ, हैन। एउटा मौलिक कामकाजको रूपमा यो हाम्रो नेपाली भाषालाई अझै मजबुत बनाउन सकिन्छ भन्ने हो। तर मैले चाहिँ मेरो भनौँ न यो 10-11 वर्षको भनौँ न यो समय अवधिमा नेपाली भाषा विद्यार्थीहरूलाई विभिन्न शुक्रबारहरूमा वक्तित्व कला, विभिन्न किसिमका भनौँ न अतिरिक्त क्रियाकलापहरूभित्र पर्ने वक्तित्व कलादेखि लिएर हाजिरी जफाफ यस्ता यस्ता गरेर मैले क्लासमै पनि कविता पढाउँदाखेरि भनौँ न एकदमै कविता होस् कथा होस्, हैन, त्यसलाई रोचक तर रमाइलो तरिकाले पढाएर भनौँ न भाषातिर चाहिँ नेपाली भाषा सबभन्दा पहिला एउटा संस्कार, नेपाली भाषाको संस्कार बसाउनुपर्छ। नेपाली भाषा अलिकति मजबुत हुनुपर्छ। तपाईँको एउटा कुरा विद्यार्थीलाई बोल्नै एउटा व्यावहारिक रूपमा बोल्न सक्दैनन् नेपाली भाषामा भनेपछि आफूभन्दा ठुलोलाई कस्तो व्यवहार गर्ने, आफूभन्दा सानोलाई कस्तो व्यवहार गर्ने, त्यो भने त एउटा भाषाको व्याकरणिक कोटीमा भनौँ न त्यो मजबुत भएन भने, भाषाको व्याकरणिक कोटीलाई चाहिँ अलिकति मिलाउन सकेन भने तपाईँको भाषा कमजोर हुन्छ, व्यवहार कमजोर हुन्छ, हैन। सानो ठुलोलाई गर्ने व्यवहार पनि त्यहाँनिर त्यो बच्चाले त्यो संस्कार सिक्दैन। त्यसैले मैले यी कुराहरूलाई ज्यादा चाहिँ तपाईँको एउटा क्लासै लिएर पनि विषयलाई भन्दा पनि मैले एक्स्ट्रा भनौँ न अलग त्यो कुरा पनि राख्ने गर्दछु, ती कुराहरू सिकाउने गर्छु। यसरी चाहिँ नेपाली भाषाको हामी सबैले उत्थान गर्नुपर्छ, नेपाली भाषालाई हामीले जोगाउनुपर्छ भन्ने यस्ता किसिमका सन्देशहरू दिएर उनीहरूलाई चाहिँ सम्झाएर यसरी चाहिँ मैले अगाडि बढाउने गरेको छु। अब अर्को मेरो शिक्षणकालमा समस्या धेरै छन् नेपाली भाषालाई। जसै मैले क्लासमा ल बाबुहरू तिमीहरू अब यो कवितालाई खै लय हालेर पढ त भन्दाखेरि उनीहरू अकमकाउँछन्, त्यो बोल्नै भन्नै सक्दैन। किन त्यो समस्या किन हो त भन्दाखेरि यो भाषा भनौँ न एलकेजी युकेजीदेखि म एउटा कुरा राख्दैछु यहाँ, मेरो छोरीलाई तपाईँको एलकेजीमा नर्सरीमा पढ्दाखेरि 1 2 भन्ने पढेन उसले, 1 2 पढ्यो। भाषा त त्यहीँबाट चेपिँदै चेपिँदै दबिँदै आयो नि त। नेपाली भाषा त त्यहीँबाट भनौँ न सिक्न उसलाई चाहिँ बन्देज भइहाल्यो। 1 2 किन पढेन त, 1 2 मात्र पढ्यो, हैन। भनेपछि 12 खरीको तपाईँको कपुरी क खरायो ख भनेर पढ्थ्यौँ हामी, तर अहिले त्यस्तो छैन। भनेपछि यसले गर्दाखेरि तल्लो लेभलबाटै यो बोर्डिङहरूमा यो समस्या छ भन्न चाहन्छु म। अरू
विशेष गरी नेपाली भाषाको सम्बन्धमा सरकारी विद्यालयको तुलनामा निजी विद्यालयमा यो समस्या अलिक बढी देखिएको अवस्था चाहिँ देखियो। हामीसँग संस्थागत विद्यालय शिक्षक युनियन कैलालीका अध्यक्ष तथा शारदा विद्यानिकेतन कैलालीका शिक्षक हुनुहुन्छ।
तपाईँले चाहिँ के गर्दा बेटर हुन्छ जस्तो लाग्छ? अब मातृभाषाको संरक्षणमा लाग्नु पर्यो, यो विद्यार्थीहरूमा यो किसिमको एउटा नैराश्यता अनि विद्यालयले अथवा भनौँ संस्थाले पनि त्यो किसिमको वातावरणको सिर्जना नगरिदिने अवस्था छ। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यसका लागि?
यो जुन चाहिँ नेपाली भाषाको चाहिँ समस्या हाम्रो यो निजी विद्यालयमा प्राइभेट सेक्टरमा चाहिँ जुन चाहिँ नेपाली विषयमा समस्या देखिएको छ, निजी विद्यालयमा भन्दा पनि सरकारी विद्यालयमा पनि यो समस्या देखिएको छ। मलाई चाहिँ भन्नुपर्दा चाहिँ के छ यो नेपालीको समस्या भन्दाखेरि, हामी भन्दाखेरि व्यवहारिक जस्तो म पढाउने, म नेपाली टिचर हो भने मैले अहिले भन्ने बेला चाहिँ म एउटा कुरा भनिरहेको हुन्छु, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, व्याकरण पढाउँदाखेरि यो गर्नुपर्छ। त्यो हाम्रो के भयो भने हाम्रो यो नेपालीको परिपाटी के भयो भने गर्नुपर्छ मात्र भन्ने भयो, तर त्यो हामी व्यवहारिक रूपमा काम गर्दैनौँ के।
आदर्शका मालिक बन्यो भन्न खोज्नुभयो
हो, त्यही हो कुरा। अनि त्यसले गर्दा के भयो त भने तपाईँको अघि सरले भन्नुभयो, उहाँ सरहरूले जस्तो नर्सरीबाटै नेपालीको चाहिँ 1 2 पढाइ भएन अनि 1 2बाट सुरु भयो, किन भयो त त्यहाँ? उहाँ पनि त उहाँ नेपाली टिचर हुनुहुन्थ्यो नि, नेपाली शिक्षक भएपछि उहाँले भन्नुपर्ने नि मेरो छोरीलाई किन पढाउनु भएन तपाईँले 1 2, ती समस्याहरू पनि हेर्नुपर्ने। अनि यो अब निजी विद्यालयमा चाहिँ बढी समस्या भनेको त्यही अब सबै सब्जेक्टहरू चाहिँ इङ्ग्लिस मिडियममा भयो, अनि त्यसले पनि एउटा अरू समस्या देखिएको छ। र बच्चामा के छ भने सबभन्दा पहिला त विद्यार्थीहरूमा चाहिँ नेपाली भनेको के हो भने उनीहरूलाई चाहिँ एउटा नेपालीको पनि महत्त्व छ है, भाषिक महत्त्व छ है भन्न हामीले बुझाउन नसकेका हौँ कि अहिलेसम्म निजी विद्यालय होइन कि यो सरकारीमा पनि तपाईँको हे नेपाली विषय त हो नि भन्ने जो परिपाटी छ नि, यसले गर्दा पनि यो नेपाली भाषामा चाहिँ नेपाली विषयमा समस्या देखिया हो कि भन्ने लाग्छ।
हुन्छ। तपाईँको कुरा सुनिसकेपछि अब नेपाली भाषा अनि साहित्य विषय शिक्षण गर्ने शिक्षकहरूका हामी केही रचनाहरू छन् भने ती पनि सुन्छौँ।
खोला नाला वन नद नदी धेर रोइरहेथे, नेपालीका नयनहरूले आँसु फ्याँकिरहेथे। पीडा धेरै जहर सरीको जादुको रूप बन्थ्यो, पीडा बढ्दा हृदयभरिमा आँसु मात्रै बहन्थ्यो। नेपालीका नरम दिलमा आज शान्ति उदायो, संसारैमा अब त अघिको मेघमाला बिलायो। धारा बग्दा रगतभरिको लोकतन्त्रै उदायो, श्रद्धा अर्पण शहीदहरूमा गर्दछौँ कामबाट। डाँडा काँडा सब सुकिसके बोट नौला लगाऊ, हे बन्धु हो अब त धरती रङ्गी चङ्गी बनाऊ। मान्छेभित्रै अभय नहुँदा शान्ति कहिल्यै हुँदैन, यो माटोमा बिउ नछरिँदा बोट नै उम्रदैन। वार्ता गर्दै सबतिर नयाँ शान्तिको बीज रोपौँ, यो बेलामा सब मिलिजुली देशमा दीप बालौँ। यी डाँडामा नव नव मुना फेरि उम्रेर आउन्, यी धरतीमा नव नव लता फेरि उब्जेर आउन्।
धन्यवाद।
म विद्यार्थी शीर्षकको कविता वाचन गर्दछु। विद्यार्थी बोक्छन् साथ किताब मात्र नभई आशा झनै सुन्दर, फुल्छन् निश्चय ध्यान ज्ञान लहरी माटो हुँदा उर्वर। झोला भित्र छ चित्र मित्र जनको सौन्दर्यले सज्जित, विद्यार्थी अनुहारमा छ दरिलो आलोक संयोजित। बा आमा अरू इष्टमित्रहरूका आशा कुदेका पल, विद्यार्थी मनमा म देख्छु सपना उद्यान झैँ निश्चल। एउटै साथ उदा उलान सगरमा तारा र चन्द्रै रवि, भेटेलान् यिनमै समग्र युगको कृतित्व रच्ने कवि। होलान् डाक्टर योग्य इन्जिनियरै नेता तथा शिक्षक, प्यारा शिष्य भविष्यका चहकिला हुन् राष्ट्र संरक्षक। कोर्छन् सृजन हातले कलमले रेखा नयाँ भाग्यका, बन्लान् भोलि किसान नै तब झनै ऐश्वर्य हुन् राज्यका। उन्मुक्तै परिवेश फुल रचना उफ्रिन्छ बालापन, विद्यार्थी नवसृष्टिका विटप हुन् सौन्दर्यका आँगन। देऔँ बालकले खुला हृदयले निर्धक्क पढ्ने दिन, सिङ्गो जीवनमा वसन्त ऋतुको शोभा थपी रङ्गिन। सिङ्गो जीवनमा वसन्त ऋतुको शोभा थपी रङ्गिन। हस्, धन्यवाद।
धनगढीदेखि अत्तरियासम्म बन्न लागिरहेको सिक्स लेनको यो व्यवस्था गजलमा कोरेको छु। बन्दै बन्दैन सडक, समाचार आउन रोकिँदैन, यो के हो? बन्दै बन्दैन सडक, समाचार आउन रोकिँदैन, यो के हो? मन्द गतिमा बनिरहेको सिक्स लेनको ठेकेदार खोजिँदैन, यो के हो? कि वर्षा झैँ हिलाम्य हुन्छ, कि वर्षा झैँ हिलाम्य हुन्छ, कि वैशाखको पहिरो झैँ धुलाम्य हुन्छ। यति हुँदासम्म कमिसन खानेको रोजगारी खोजिँदैन, यो के हो? विन्डचिटर ट्राउजर लाउनै पर्छ, विन्डचिटर ट्राउजर लाउनै पर्छ, तैपनि एक पाथी धुलो हुन्छ शरीरमा, मचाइरहेछ आतङ्क टिप्परले, यसको गति तोकिँदैन, यो के हो? न सडकका खाल्टा पुरिन्छन्, न सडकका खाल्टा पुरिन्छन्, न ठुला ठुला ढुङ्गा टिपिन्छन्, सताउनु सताएको छ ट्राफिकले, यिनलाई ठोकिँदैन, यो के हो? न चिनिन्छन् परिचित आपसमा भेटिँदा, न बोल्न मन लाग्छ, ताल यही भएपछि मान्छेको स्वास्थ्य जोगिँदैन, यो के हो? बन्दै बन्दैन सडक, समाचार आउन रोकिँदैन, यो के हो? मन्द गतिमा बनिरहेको सिक्स लेनको ठेकेदार खोजिँदैन, यो के हो? धन्यवाद।
म कविता सुनाउँछु। रामा रोशन मालिका सुदूरका सैपालका कोखमा बग्छिन् सेती नदी सुशान्त गतिले यही पश्चिमी भेगमा। नैना देवी तिनै भूमि सुदूरकी वनदेवी राम जानकी महाकाली पनि बगिन सलसलै हुन् उच्च सम्मानकी। बाबा खप्तड शैल पावन थली शोभिन्छ है पश्चिम, आफ्नै सान रह्यो सदा सुदूरमा आफ्नै रह्यो सिस्टम। गौरा फाग धमारी क्या सुदूरका भुवा र हुड्केलिनी, आहा सुन्दर क्या गरौँ म त बयान हो स्वर्ग मेरो भूमि। आहा सुन्दर क्या गरौँ म त बयान हो स्वर्ग मेरो भूमि, हो स्वर्ग मेरो भूमि। धन्यवाद।
धन्यवाद यहाँलाई। अब हामी रचनाहरू आजको लागि यति सुन्छौँ अनि अब थोरै केही कुराहरू लिन्छौँ। शिवराजजी, तपाईँलाई चाहिँ के लाग्छ अब चाहिँ नेपाली विषय अनि नेपाली साहित्यको विकासका निम्ति विद्यार्थीहरूमा कसले के भूमिका खेल्न पर्छ जस्तो लाग्छ?
अर्को कुरा के छ त भन्दाखेरि अहिलेको जुन संरचना छ तपाईँको हैन, यो संरचना अनुसार हैन स्थानीय जुन भाषा छ यो भाषालाई पनि हामीले अलिकति समेट्न सक्नु पर्यो। नेपाली भाषालाई पनि उत्थान गर्नलाई हामीले चाहिँ भनौँ विभिन्न आफ्नो वेशभूषाका भनौँ न भाषाहरू पनि जगेर्ना गर्न सक्यो भने नेपाली भाषाको उत्थान हुन्छ भन्ने मलाई लाग्छ। अनि नेपाली भाषालाई अझ हामीले विद्यालय प्रत्येक निजी किन नहोस् सरकारी किन नहोस् हैन, सम्पूर्ण विद्यालयहरूमा कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ, नेपाली भाषालाई अझ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यसलाई कसरी विकास गर्न सकिन्छ, त्यसको उपचार खोजेर हामीले शिक्षण गर्नुपर्छ भन्ने मेरो राय सल्लाह चाहिँ यही छ।
हुन्छ, हवस् त आजका लागि कार्यक्रम एजुकेसन फोरमको समय यति नै। यहाँ कुरा भए जस्तै साहित्यले विद्यार्थीलाई सृजनशील, रचनात्मक बनाउँछ तथा ऊर्जाशील बनाउनमा मद्दत गर्दछ। तसर्थ विद्यार्थीहरूमा नेपाली साहित्यको विकास हुन जरुरी छ र यो सम्भव छ त केवल दूरदृष्टि भएका यस विषयका शिक्षकहरूबाट। आजको कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। कार्यक्रममा सहभागी भइदिनुभयो यहाँहरू सबैलाई धन्यवाद। र आजका लागि भने कार्यक्रम उत्पादन टिमसँगै म प्रस्तोता टेकराज भट्ट पनि बिदा हुन्छु। नमस्कार।